यहाँलाई हार्दिक स्वागत छ त्रिबेणी अनलाइन टिभीमा। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण यति बेला देशैभरि र विश्वभरि नै समग्र सल्यान जिल्लाको लकडाउनको अवस्था के कस्तो छ बुझ्नको लागि चाहिँ हामी यति बेला जिल्ला प्रशासन कार्यालय सल्यानमा छौँ र यसै जिल्ला प्रमुखसँग आज हामीले समग्र सल्यान जिल्लाको लकडाउनको अवस्था के कस्तो छ र के कस्ता गतिविधिहरू भइरहेका छन् यसै विषयमा चाहिँ आज हामी कुराकानी गर्नको लागि प्रमुख जिल्ला अधिकारी आज हामी कुराकानीलाई जोड्नेछौँ।
सल्यान जिल्लाको अहिलेको समग्रको अवस्था सबै सामान्य छ। लकडाउन पनि पूर्ण रूपमा कार्यान्वयन भइरहेछ। अति आवश्यक वस्तुहरू ढुवानी गर्नुपर्ने, कुनै व्यक्तिहरू आवश्यक परेर जानुपर्ने त्यस्ता अवस्थालाई चाहिँ जिल्ला प्रशासन कार्यालयबाट पासको व्यवस्था गरिएको छ। र त्यो पास पनि के भने मान्छे यहीँ आएर माग्नुपर्ने भन्ने छैन, हामी इमेलबाट माग्छौँ उनीहरूको सबै विवरणसहितको। सकेसम्म स्थानीय तहको सिफारिस भनेको कुन कुन प्रयोजनको लागि लाने हो त्यो प्रयोजनको लागि चाहिँ स्थानीय तहबाट सिफारिस भयो भने अनि त्यसलाई माग्छौँ, वा जुन संस्थामा काम गर्ने हो अथवा जुन संस्थाले चाहिँ सामान वा वस्तु ल्याउनु पर्ने हो ती संस्थाको सिफारिसमा चाहिँ हामीले पासको व्यवस्था गरेका छौँ।
अनि क्वारेन्टाइनको अवस्था के कस्तो छ सल्यान जिल्लामा?
क्वारेन्टाइन चाहिँ नि अहिले यहाँको अस्पतालमा भनौँ न, जिल्ला अस्पतालमा चाहिँ 20 बेडको चाहिँ नि क्वारेन्टाइन को चाहिँ व्यवस्था गरेको छ।
20।
त्यसमा अब भाग्यवश हामीले चाहिँ एकजना मान्छेलाई पनि अहिले त्यहाँ रिफर गरेर राख्नुपर्ने स्थिति छैन, अरू सबै हिसाब किताबले छ। र चाहिँ 6वटा बेडहरू चाहिँ हाम्रो आइसोलेसनको लागि चाहिँ छुट्याएर राखेको छ, तयारी अवस्थामा छ। र अनि जस्तो के छ भने सुरक्षाको स्थिति सबै सामान्य छ र जिल्ला प्रवेश नाकामा चाहिँ हामीले हेल्थ डेस्कको व्यवस्था गरेको छ। त्यसमा चाहिँ हरेक हेल्थ डेस्कमा चाहिँ हरेक दिन चाहिँ चेकअप गरिन्छ। नर्मल्ली अब अघिल्ला दिनहरू जुन बेलामा हाम्रो लकडाउन थिएन त्यो बेलामा त मान्छेको प्रवेश अलिकति धेरै नै हुन्थ्यो, करिब करिब झन्डै चाहिँ 1800-2000 मान्छेहरू दैनिक रूपमा प्रवेश गर्ने हुन्थ्यो भने अब अहिले चाहिँ अब पास दिएर अनुमति लिएर आएका मान्छे मात्रै भएको हुनाले त्यहाँको पनि चेकअप भइरहेछ। हाम्रो अन्त यता सुर्खेततिरबाट प्रवेश गर्ने नाकामा पनि त्यहाँ पनि चेकअप भइरहेछ त्यहाँ। र अनि अब त्यस्ता खालका शङ्कास्पद व्यक्तिहरू जस्तो भनौँ एकजना दार्मामा कतारबाट आएको एकजना व्यक्तिमा शङ्कास्पद व्यक्ति देखियो भनेर भन्ने विषयमा चाहिँ जुन बाहिर बजारमा हल्ला छ कि त्यो जुन मान्छे चाहिँ नि एफेक्टिभ भएको अहिले कोरोना भाइरसबाट भनेर भनेको छ, त्यो त्यही प्लेनमा आएको होइन रहेछ। त्यो व्यक्ति त्यो चाहिँ 3 दिन पछाडि आएको, 3 वा 4 दिन पछाडि यहाँ आएको रहेछ र उसको अवस्था अहिले अन्यथा केही छैन। हामीले स्थानीय तहमा पनि के स्थानीय तह र स्थानीय सुरक्षालाई के भनेको छ भने ती व्यक्तिलाई चाहिँ निगरानीमा राख्ने र निगरानीमा राखिसकेपछि उसलाई चाहिँ नि आफ्नो हिसाबले क्वारेन्टाइन भनेको घरमै सुरक्षित रूपमा बस्न र बाहिर फेर जथाभावी नहिँड्नको लागि चाहिँ यहाँबाट अनुरोध र चाहिँ त्यो खालको चाहिँ नि हामीले राखेका छौँ, उसलाई चाहिँ त्यो अवस्थामा राखेका छौँ।
यहाँका सर्वसाधारणले यो लकडाउनलाई चाहिँ कसरी बुझिरहेका छन् होला?
अब यसो हुन्छ, सर्वसाधारणले अब हरेक मान्छेलाई हामीले सूचनाका हिसाबले स्थानीय समाचार माध्यम अथवा चाहिँ अन्य हाम्रा चाहिँ वेबसाइट अहिले त सबै मान्छेहरूले चाहिँ चलाउन सक्छन्, धेरै जसो मान्छेहरूले। अब त्यो माध्यमबाट हामीले सबै सूचनाहरू सम्प्रेषण गरिरहेका छौँ। कोही मान्छे के हुँदो रहेछ त भनेर हेर्ने आफ्नो चाहिँ के भन्छ जिज्ञासाको कारणले गर्दा कहिलेकाहीँ चाहिँ यसो निस्केका बाहेक अरू हाम्रो रेगुलर मोनिटरिङ पनि भइरहेछ। हाम्रा चाहिँ सुरक्षा निकाय पनि बेला बेलामा चाहिँ नि त्यो के भन्छ अनुगमनको लागि निस्किरहेका हुन्छन्। त्यस्तो अवस्थामा सम्बन्धित मान्छेहरूलाई सम्झाएर तपाईँहरू चाहिँ घरमा बस्नुहोस् भनेर भनिसकेपछि अरू सबै अवस्था सामान्य छ। त्यस्तो उल्लङ्घनका घटना अथवा मतलब मान्छेलाई हामीलाई चाहिँ नभइकन भएन भनेर भन्ने अवस्था चाहिँ देखिएको छैन।
यो सुरक्षा अवस्था चाहिँ कस्तो छ?
सुरक्षा अवस्था चाहिँ मतलब सामान्य छ, सबै जस्तो जस्तो पहिलादेखि थियो त्यस्तै छ। त्यसमा खासै धेरै ठुलो केही मतलब के भन्छ परिवर्तन आएको छैन, सबै सामान्य अवस्थामा रहेको छ सबै अवस्था।
यो अनि अत्यावश्यक खाद्यान्न वस्तुको लागि के कस्तो व्यवस्था छ अहिले?
अब यसो हुन्छ, यहाँ जिल्लामा उपलब्ध भएको खाद्यवस्तु त यहाँ हुँदै हुन्छ होइन, यहाँ ठुलो स्टोरेज गर्ने यताउति गर्ने नभए हुनाले के के सामग्रीहरू बाहिरबाट अथवा दाङतिरबाट ल्याउनु पर्ने स्थिति भएको देखिन्छ। त्यसको लागि चाहिँ हामीले सम्बन्धित निकायहरूसँग समन्वय गरेर उनीहरूलाई यहाँबाट ल्याउने व्यापारिक निकायहरूसँग पनि समन्वय गरेर उनलाई चाहिँ सवारी पास र चाहिँ उपलब्ध गराएर त्यही अनुसार चाहिँ ल्याउने नियमित रूपमा आपूर्ति गर्ने व्यवस्था मिलाइरहेका छौँ।
अनि जस्तो अब सल्यानको कपुरकोट नाका भयो, त्यहाँबाट चाहिँ यता दाङतिरबाट आउने कुनै त्यस्तो अलपत्र परेको त्यस्तो अहिलेसम्म केही छ त्यस्तो अवस्था?
त्यस्तो अलपत्र परेका मान्छेहरू चाहिँ हामी कारणसहित हेर्छौँ र उनीहरूको चाहिँ पहिला त हेल्थ चेकअपमा हेल्थ डेस्कमा चाहिँ चेकअप हुन्छ। चेकअप भइसकेपछि ती मान्छेहरू कहाँ जाने रहेछन् त्यसको लागि चाहिँ हामीले यो जिल्लाभित्रको प्रवेशको लागि चाहिँ कुन गाउँमा जानुपर्ने हो त्यसको लागि चाहिँ हामीले त्यो व्यवस्था पनि मिलाएको छौँ।
यो मैले यो हस्पिटलको विषयमा खासमा यो अलि स्वास्थ्य सामग्री इक्विपमेन्टहरू एकदम अभाव छ भन्ने कुरा आइरहेछ। अस्ति भर्खर पनि म रिपोर्ट बनाएको थिएँ त्यहाँको एउटा, यसको लागि केही पहल भइरहेछ?
केही होइन, केही सामग्री हाम्रो चाहिँ नि सामग्रीहरू पूर्ण रूपमा नभएको त त्यो हुँदै हो, किनभने जिल्ला स्तरीय अस्पताल सामान्यतया हामीले त्यो लेभलको चाहिँ सेवा यहाँबाट उपलब्ध हुने स्थिति नै थिएन, किनभने हामीसँग जनशक्तिको स्थिति पनि त्यो खालको एक्सपर्ट लेभलको थिएन। तर अब मैले नै यहाँ प्रदेशको चाहिँ सामाजिक विकास मन्त्रालयमा समन्वय गरेर अब इक्विपमेन्टहरूको लागि चाहिँ पनि दिने पछि थपेर आइरहेको अवस्था र चाहिँ नि अब जनशक्ति पनि जे जस्तो अवस्थामा हुन्छ केही केही थपेर आउने र आइराख्ने अवस्था चाहिँ भइरहेको छ अहिले।
दर्शकबिनहरू, आज हामी यति बेला चाहिँ श्रीनगर बजारमा छौँ होइन। तपाईँलाई हामीले भिडियोमा सबै कुराहरू देखाइसकेका छौँ र जिल्ला समग्र सल्यान जिल्लालाई समेटेर एउटा भिडियो पनि हामीले बनाइरहेका छौँ। यति बेला सल्यान जिल्ला लगायत देशैभरि आज तेस्रो दिन भयो लकडाउन भएको, यहाँहरूलाई जानकारी पनि छ होला भन्ने हामीले आशा लिएका छौँ। र यति बेला कसैलाई जानकारी छैन यो कोरोना भाइरस कोभिड-19 ले यति बेला विश्व नै रहिरहेको छ र यति बेला सल्यान जिल्लामा पनि यसलाई नियन्त्रण लिनको लागि आज तेस्रो दिन भयो लकडाउन गरेको छ, लकडाउन भएको छ र तपाईँले यो दृश्य पनि हेरिराख्नु भएको छ। यति बेला श्रीनगर बजार सल्यान जिल्लाको प्रमुख व्यापारिक केन्द्र श्रीनगर बजार यति बेला सुनसान भएको छ र तपाईँहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र धेरै संस्थाहरूले पनि तपाईँलाई भनेको छ, तपाईँको स्थानीय सरकारले पनि तपाईँहरूलाई अनुरोध र पहल गरेको छ र आफू बचाउँ र अरूलाई पनि बचाउँ एउटा त्यो सोच राखेर तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट आफू असुरक्षित हुनुहुन्छ भने त्यो उहाँहरूसँग भन्दा धेरै टाढा बसिदिनु हुन लागि अनुरोध गर्न चाहन्छु। यति बेला विदेशबाट अथवा इन्डियाबाट आउनुभएको त्यस्तो व्यक्तित्व हुनुहुन्छ भने पहिला आफ्नो चेक जाँच गराउनुहोला, त्यसपछि आफ्नो घरमा अलिकति सुरक्षित तरिकाले बसिदिनुको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। यति बेला त्रिबेणी अनलाइनको टिम यति बेला तपाईँको माझमा छ। यति बेला हामीले धेरै सल्यान जिल्लामा के कस्ता यो कोरोना भाइरसको के कस्तो रोकथामहरू भएको छ भन्ने विषय हामीले जिल्ला प्रशासन कार्यालयका प्रमुखसँग पनि कुराकानी गऱ्यौँ र यहाँहरूलाई कस्तो लाग्छ यो भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र धेरैभन्दा धेरै सेयर गरेर सबैको माझमा यो एउटा भिडियोलाई सबैले अलिकति बुझ्ने तरिकाले बुझिदिनु हुनेछ भन्ने मैले आशा राख्दै आजको यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। उत्तर कुमार साहुसँगै मसँग बिहानी पनि आजको बसाइबाट छुट्टिन्छु र अर्को भिडियो ल्याएर तपाईँको माझमा आउनेछौँ। हवस् त, नमस्ते।